वडाध्यक्षको छन्, यहाँ जनप्रतिनिधि छन्, यहाँ समाजसेवी साथीहरू हुनुहुन्छ, यो सबै कुराहरू चाहिँ गर्नु। त्यसो अदालतले भत्काउ भनेपछि त आएर भत्काइदियो होइन।
भाइहरू आउँदै यो उहाँहरूलाई कतापट्टि लैजानु।
हेलो
डोजर सर्दै गएपछि बरु पछाडि आइदिउँ, त्यति त हामीले नि कोअर्डिनेट गरिदिउँ।
हेलो हेलो, यो कुन मिडिया हो? सरोकार हो।
सरकार एचडी।
ए बब्बाल छ।
यता मान्छेहरूलाई घरको चिन्ता छ, हामीलाई।
पहिला दिवस त्यति हो। हेलो।
घरभित्र त्यहाँ कोही हुनुहुन्छ भने बाहिर निस्किदिनुहोस्। यता आमा भित्र पनि लैदिनुहोस् त हजुर।
वडाध्यक्षको छन्, यहाँ जनप्रतिनिधि छन्, यहाँ समाजसेवी साथीहरू हुनुहुन्छ, यो सबै कुराहरू चाहिँ गर्नु पर्यो।
लाइभ हाल्न लागिसक्यो स्टे अर्डर यहाँ सर्वोच्चबाट स्टे अर्डर।
एउटा डिएसपी स्टे अर्डर छ, मुद्दा फैसला कहिले कहिले हुने भनेर त्यो त जहिले भयो, त्यो हाम्रो दोष हो। सर्वोच्चले जे निर्णय गर्छ हामी त्यो मान्न त तयार हो नि त। उसले निषेध आज्ञा दिएपछि उनीहरू पनि यहाँ छुन पाइएन नि, होइन? त्यसपछि अदालतले भत्काउ भनेपछि त आएर भत्काइदियो, होइन? सरकारी जग्गा कब्जा गरेर खाने त यो साथीहरूको मनसाय त होइन नि, होइन? यो यस्तो टेरेर क्रिएट गरेर नक्सा त्यही गरौँ। अब यो खोइ प्राधिकरणको र डिएसपी साहब बसेर यो एउटा छलफल गरेर टुङ्ग्याउँ, अनि टुङ्ग्याइसकेपछि मात्रै यो हामी एक्सनमा जाउँ भनौँ न। ल के गर्नुपर्छ? प्राधिकरण कोही आउँछ आउँछ भन्छ, कोही पनि आएको छैन। हो।
मान्छेलाई पनि जान्दैन।
हात चाहिँ मिलाउनु न यार। समाज राजनीति।
र यतापट्टि यो सञ्चारकर्मी साथीहरू अलिक साइड रहनु,
बाबु म बस चढ्न जान्ला बाबु, मलाई जान्दिनँ। बस चढ्न जान्ला, उता पनि जाने पठाउनु। जानै नमिल्ने उता। बाबु जानै मिल्दैन।
भाइहरू आउँदै यो उहाँहरूलाई कतापट्टि लैजानु पर्ने, लैजाउँ त, उहाँहरूलाई लैजाउँ, कतापट्टि जानुपर्ने। तपाईँहरूको
देख्न सकिन्छ विकास प्राधिकरणले दाबी गरेको छ जुम्लाको मापदण्ड विपरीत।
यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मी ठुलो सङ्ख्यामा
सरकारले किनभने यो चाहिँ सबै मापदण्डहरू पुरा गरेर बनेका टहराहरू हुन् होइन।
अगाडि बढ, अगाडि बढ।
त्यहाँ कति खोतले, त्यहाँ कति खोतले, त्यहाँ कति खोतले?
यस्तो दिउँसै रात पारेर आएर सूचना नदिइकन सबै यस्तो गर्न मिल्छ?
नेपालमा।
यो अदालतको स्टे अर्डरलाई पनि विकास।